Good morning everyone. हजुरहरू सबैले चाहिँ अहिले एकजना डक्टर भन्ने आइडी जापानको, उहाँसँग मेरो हल्का रमाइलो देख्नु भएको छ। म त्यसको विषयमा केही भन्न आएको है। त्यो भाइले चाहिँ पहिला चाहिँ मलाई कोट्यायो, मेरो बारेमा नानाथरी भन्यो होइन, जे पाइ त्यो बोल्यो कि। फेरि यस्तो हुन्छ, जसलाई ग्रह दशा लगाएको हुन्छ नि त्यसले मलाई कोट्याउन आउँछ कि, म आफै कोट्याउन जाँदैन, म आफै न्यु खोज्न जाँदैन। जसलाई दशा लाग्छ साढे सातीको अथवा राहु मङ्गलको होइन दशा लाग्छ, उनीहरूले मलाई कोट्याउँछ कि है। सो उसले चाहिँ मेरो बारेमा हुने नहुने भनेर भिडियो बनायो। बनाइसकेपछि एउटा भिडियो चाहिँ मैले चाहिँ उसलाई इनबक्समा गाली गरेँ। गाली गर्दाखेरि चाहिँ उसले के भन्यो भने गर्लफ्रेन्ड चाहिँ रिसायो भने यस्तो हुन्छ भनेर चाहिँ उसले चाहिँ तँलाई चाहिँ मैले जापानबाट नेपाल, नेपालबाट जापान जान चाहिँ बन्द गरिदिन्छु भन्दाखेरि मनिका बस्नेतले सबभन्दा पहिला भिडियो बनायो। त्यसमा चाहिँ सबैले बनायो, त्यसमा चाहिँ अब को कोले बनाएको छ हेर्नु भएको छ, त्यो डक्टरले पनि बनाएको छ। उसको रियल नाम चाहिँ मौसम कार्की भन्छ। उसले चाहिँ आफ्नो ममको नामबाट नागरिकता निकालेको रहेछ, तर अझै पनि उसको रियल नेम अनि थर मलाई थाहा छैन, मैले यही सोसियल मिडियाबाट थाहा भएको हो है। र मेन कुरा उसलाई ग्रह दशा लाग्नुको कारण म भन्छु। अनि त्यसले मलाई स्टार्टिङमा गर्लफ्रेन्ड भनेपछि मैले चाहिँ उसलाई किन यस्तो गर्यो भनेर त्यो एभिडेन्स निकाल्नको लागि म चाहिँ उसँग जिस्केको हो होइन। छोराको उमेरको हो, छोरा भनौँ नाति भनौँ होइन, उसको उमेरको हो, म धेरै ठुलो हो ऊभन्दा। तर उसले मलाई गर्लफ्रेन्ड भनेको भएर मैले त्यही ट्र्याकमा लगेर उसलाई चाहिँ रियालिटी के हो त भनेर निकाल्न खोज्या हो। र रियालिटी के रहेछ भने हजुरहरूले देख्नुभयो को कोसँग ऊ लाइभमा बस्छ होइन, को कोसँग उसको कुरा छ। उसको चाहिँ यतापट्टि उसले चाहिँ त्यो के भन्छ अरे मनिका बस्नेत, मैले मनिका बस्नेत भनेर भनेको थिएँ, मैले चाहिँ कसैको फोटो पनि राखेको थिएन र कसैलाई चाहिँ यही हो भनेर भनेको पनि थिएन। उसको चाहिँ त्यो कृति पौडेल अनि प्रकाश श्रेष्ठ भाइसँग पनि उनीहरूले गाली गरेको रहेछ। उनीहरू चाहिँ आफ्नो बच्चाको लागि चुप्लाएर बसेको छ होइन। मान्छेहरू कस्तो हुन्छ भने कति चाहिँ बच्चाको लागि चुप्लाएर बस्छ भने, कति बच्चाको लागि लड्छ भने, कति चाहिँ बच्चालाई एज अ के भन्छ त्यसलाई कन्टेन्ट युज गर्ने पनि यहाँ कति हुनुहुन्छ कि होइन। सो त्यस्तो भयो, मैले रियालिटी पनि थाहा पाएँ। र यो त नर्मल कुरा भइहाल्यो, तर खासमा उसलाई चाहिँ दशा किन लगाएको रहेछ भने उसले चाहिँ यो एडी भिला भन्ने जुन भाइ छ है, ऊ पनि मसँग जिस्किरहेको छ, it's okay, ऊ पनि बिचरा छोराकै उमेरको हो। त्यो भाइको चाहिँ त्यो मौसम कार्कीले अहिलेभन्दा 15 वर्ष अगाडि 70 लाख रुपियाँ खाइदिएको रहेछ। 70 लाख भनेको अहिलेभन्दा त्यति बेलामा त 4-5 करोड बराबर नै होला कि। अनि प्लस उसको रिलेसन पनि बिगारिदिएको रहेछ आफ्नो गर्लफ्रेन्डसँग, एडी भिला भाइको। अनि गर्लफ्रेन्ड पनि बिचरा कता छ अहिले थाहा छैन। अनि मुभी बनाइदिन्छु, मुभी यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर हिरो चाहिँ एज अ हिरो चाहिँ त्यो मौसम कार्की बसेको रहेछ। अनि बनाए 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 पछि चाहिँ मुभी चाहिँ रिलिज नगरिकन भागेको रहेछ, 70 लाख रुपियाँ खाइदिएको रहेछ। त्यो बेलाको 4-5 करोड 15 वर्षमा तपाईँको ब्याङ्कको ब्याज गर्यो भने पनि अहिले चाहिँ 15-20 करोड हुन्छ है। त्यो पैसा हो, त्यो पैसाले त्योलाई चाहिँ त्यो पोलेको भएर होइन। यो 2025 भनेको साल भनेको मङ्गल अनि शनिको साल हो। राम्रो गर्नेलाई बेसरी राम्रो हुन्छ, नराम्रो गर्नेलाई नराम्रो हुन्छ। यही टिकटकमा तपाईँले धेरैको देख्नुहुन्छ। मैले भनेकै थिएँ होइन। अनि मलाई चाहिँ ठग ठग ढोङ्गी ढोङ्गी पैसा खायो, सुन खायो, यो हेन तेन भनेर भनिराख्दाखेरि खै त एउटा पनि प्रुफ छैन अहिलेसम्म, एउटा पनि छैन। सरी है, घाँटीमा के मसमसायो। म चाहिँ 3 दिन थुनामा बसेको, तर मलाई थुनेर राखेको होइन, म चाहिँ प्रोटेक्सनको लागि बसेको हो। राम्रोसँग गएर इलाकामा बुझ्न सक्नुहुन्छ मलाई के को लागि राखिएको थियो भने, जसले गल्ती गरेको हुन्छ उनीहरूलाई हतकडी लगाएर राखिएको हुन्छ भने प्रोटेक्सनको लागि राख्दाखेरि चाहिँ दिदी के खानुहुन्छ, दिदी के चाहियो, लुगा चाहियो कि खानेकुरा चाहियो कि मेडिसिन्स चाहियो कि अगरबत्ती चाहियो कि। अनि मान्छेहरूले चाहिँ त्यो मच्छर धुप हो समथिङ के भन्दै हुनुहुन्छ। मच्छर धुप र अगरबत्तीमा डिफ्रेन्स थाहा हुने मान्छे चाहिँ मसँग न्यु किन खोज्नु पर्यो है। अब अरू सबै चाहिँ सर्ट आउट भइसकेछ मसँग। मलाई चाहिँ कतिले ब्लक गरेर गइसकेछन् भने, कति चाहिँ रोइरहेछन्, माफी मागिरहेछन्, कति हस्पिटल पुगेछन्, कतिको घरमा चाहिँ अब म भन्न चाहन्न, तर राम्रो गर्दा गर्दा पनि नराम्रो गर्ने मान्छेलाई चाहिँ कर्मको फल पाउँछ। पहिला पहिला चाहिँ 7 जुनीमा अर्को जुनीमा भन्थ्यो, अहिले चाहिँ त्यस्तो हुँदैन। स्टिल पनि एक दुईजना छ बिहाइन्ड, के भन्छ त्यसलाई, बिहाइन्ड the scene.
उहाँहरू चाहिँ अगाडि आउनु भएको छैन, तर उहाँले चाहिँ मलाई आफ्नो लागि चाहिँ युज गरिरहेको छ स्टिल पनि होइन। उनीहरूलाई पनि मैले के भन्न चाहन्छु भने हजुरहरूको घरमा छोरीहरू छ, सबैको घरमा छोरी छ, मेरो पनि दुईवटा छोरी हो। मैले अस्ति पुनेको व्रत पनि राखेको थियो। म अब बिहा गर्ने कुरा आएन, रिलेसनसिपमा म कहिले पनि बसेको छैन, एक्स्ट्रा मेरिटल अफेयर मेरो कहिले पनि थिएन। तपाईँहरूले मलाई चाहिँ मिस्त्रीसँग, यही घर बनाउने मिस्त्रीसँग बस्यो, यहाँ घरमा चाहिँ केटा राख्यो भनेर मलाई आ*रोप लगाएको भएर मैले हजुरहरूको क्यारेक्टरमा गएको हो। र म हजुरहरूको क्यारेक्टरमा जाँदाखेरि मैले प्रुफ पनि पाएँ, मैले प्रुफ छरपष्ट गरेको छु यो टिकटकमा। तर हजुरहरूले चाहिँ एउटा पनि प्रुफ देखाउनु भएको छैन कि म कसैसँग रिलेसनमा छु अथवा कसैको चाहिँ पैसा खाछु भनेर, स्टिल पनि तपाईँसँग प्रुफ छैन। र त्यो सहकारी जुन सचेत सहकारीको कुरा गरेको थिएँ, त्यो सहकारीको मान्छेले मसँग माफी माग्छु भनेको छ। जति पनि चौकीमा आएको थियो, जति पनि मेरो घरमा आएको थियो, उहाँहरूले मलाई माफी माग्छु भन्नुभएको छ। सो उहाँहरूलाई चाहिँ केही नभनिदिनु। र अर्को एउटा नमिता थापाले पनि मलाई माफी माग्छु भनेको छ। अनि त्यसपछि हिजो लक्ष्मी थापा पनि मेरो घरमा आएको थियो, मैले लाइभमै देखाएको थिएँ। उहाँहरू सबै मसँग माफी माग्न रेडी हुनुहुन्छ। मेन कज भनेको यो चाहिँ अमेरिकाबाट आएको कज हो र त्यो अमेरिकाबाट आएको कज पनि ऊ आफैले गरेको होइन, होइन। मैले भने नि behind the scene, behind the camera हुनुहुन्छ दुई चारजना। उहाँहरूले चाहिँ छोरा पाउने उसमा हुनुहुन्छ, के भन्छ अरे, प्लानिङमा हुनुहुन्छ। तर तपाईँहरूले यस्तो अरूको खेदो खन्ने, अरूलाई नराम्रो गर्ने, यता गर्ने उता गर्ने भनेपछि किन चाहियो छोरा? छोरी छ त, किन चाहियो? छोरा छोरी समान हो होइन, छोरा पनि त्यही हो, छोरी पनि त्यही हो, त्यही हो। दुवै छ भने चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ, वंश चल्छ भन्ने हुन्छ, तर त्यस्तो हुँदैन। छोरीले पनि वंश मजाले धान्छ। मैले चाहिँ छोरा किन खोजेको भने मेरो चाहिँ दुईवटा छोरी हुर्किसक्यो, बिहा गरेर जान्छन् होइन, एउटा विदेशै छ। अनि त्यसपछि सानो पनि अब यस्तो पनि भनेको थियो त्यो डमडमले, सानो चाहिँ ब्रिटिसको लागि तयारी गर्दैछ अरे। मेरो छोरीले कुनै ब्रिटिसको लागि, कुनै बाहिरको लागि तयारी गरेको छैन, ऊ चाहिँ पढिरहेछ स्टिल। उसको थुप्रै क्लास हुन्छ, अनलाइन क्लासहरू हुन्छ होइन, ऊ जब गरिरहेछ, मोडलिङ गरिरहेको छ है। सो उसले बाहिरको लागि ट्राई गरेको छैन। तर म चाहन्छु ऊ चाहिँ यहाँ नबसोस्, यस्तो नेगेटिभिटीमा नबसोस्, ऊ जाओस् होइन। र मलाई चाहिँ यहाँ भनौँ न एउटा अब टाइम पास होइन कि लाइफ स्पेन्ड गर्नलाई एउटा सहारा चाहिएको भएर मैले चाहिँ एउटा छोरा एडप्ट गर्ने चाहिँ डिसाइड गरेको छु। अनि यही टिकटक मार्फत सबैलाई जानकारी गर्छु। अनि मैले त्यो बेबी पनि पाइसकेको छु। अनि म चाहिँ एउटा सेरोगेसी गर्ने एउटा बहिनीलाई भेटेको छु र त्यो बहिनीले मलाई चाहिँ आफ्नो बेबी दिन तयार भइसकेको छ। म एडप्ट गर्दैछु एउटा छोरा। सो जतिले पनि छोरा छोरा भन्नुभएको छ, हजुरहरूले आफैले पाउनुपर्छ भन्ने छैन। भगवान्ले जे दिएछ त्यसमा खुसी हुनु र एडप्ट गर्नुहोस् है, बच्चा एडप्ट गर्नुहोस्, एकदम राम्रो हुन्छ। र हजुरले अरूको बारेमा खेदो खन्नुहुन्छ, मेरो ए तेरो छोरी रोको, तँलाई यस्तो भयो उस्तो भयो भन्नुहुन्छ नि, तपाईँहरूको पनि त छोरी छ नि। तपाईँहरू छोरा छोरा भनेर तपाईँ आफै रुँदै बस्नु भएको छ। तपाईँले अझै पनि मेरो खेदो खन्नुभयो भने तपाईँले छोरा कहिले पनि पाउनुहुन्न, कहिले पनि पाउनुहुन्न। प्लस तपाईँको हस्बेन्डले अर्को बिहा गर्छै गर्छ र तपाईँको बोयफ्रेन्ड होस्, हस्बेन्ड होस् होइन, र जसको घरमा छोरा छ उहाँहरूले पनि पछि बुहारी आउँदाखेरि तपाईँहरूले भोग्नुहुन्छ। सो यही टिकटक मार्फत मैले चाहिँ यो कुरा जति पनि टिकटकमा सामाजिक सञ्जालमा भयो अहिलेसम्म चाहिँ खास कुरा मैले ठगेको होइन, मेनिफेस्टेसनको नाममा ठगेको र मैले मोहनी लगाइदिन्छु भनेर राजाको सन्तान ठगेको र म चाहिँ क्यारेक्टरलेस, मैले चाहिँ अबर्सन गराएको र म यो घर बनाउने मिस्त्रीसँग बसेको, लिभिङमा बसेको भनेर भनेको भएर मैले भनेको हो र मेरो बच्चाहरूलाई छोएको भएर मैले भनेको हो होइन। नत्र भने मैले चिन्ने थिएन, न बाउतिरको न आमातिरको, न त्यो अमेरिकाको मेरो बाउ आमातिरको, न त्यो अस्ट्रेलियाको मेरो बाउ आमातिरको, न चाइनाको मेरो बाउ आमातिरको, न यो युकेको मेरो बाउ आमातिरको, कोही पनि न मेरो बाउतिरको न मेरो आमातिरको, बुझ्नुभयो नि। सो तपाईँहरूले सक्दो यो भिडियो सेयर गरिदिनु होला र प्लिज मङ्सिर 7 को आन्दोलनमा आउनु होला सबैजना। अब चाहिँ यो फाल्तु बकवास गर्ने चाहिँ टाइम त छैन, तैपनि उताबाट चाहिँ घोच्दाखेरि चाहिँ मैले भन्नै पर्ने हुन्छ। अब चुप्प लाएर बसे पनि फेरि हेप्छन् मान्छेहरूले होइन। अब सिङ्गल मदर सिङ्गल मदर भन्छ, म चाहिँ सिङ्गल मदर होइन। सिङ्गल मदर कस्तोलाई भन्छ, जसको बाउको नाम हुँदैन त्यस्तोलाई सिङ्गल मदर भन्छ है। मेरो चाहिँ दुइटै छोरीको बाउको नाम, ठेगाना, अंश अनि मानव चामल, तलब सबै हामी चाहिँ खाइरहेछौँ भनौँ न, अब युज गरिरहेछौँ। सो मलाई चाहिँ सिङ्गल मदर कसैले पनि नभनिदिनु होला। र यो ड्रग्स खानेहरू है, यो चाहिँ यति ड्रग्सलाई चाहिँ 5,000 10,000 पर्दो रहेछ। यो ड्रग्सको बारेमा पनि मैले अहिले थाहा पाएँ। तपाईँहरूले जो जसले खानुहुन्छ नखानुहोस्, से नो टु ड्रग्स है, be healthy and be safe. Mangsir 7 गते चाहिँ सबैजनाले सहभागी जनाउनु होला। हस्त धन्यवाद।